नमस्कार, म निनु सुब्बा र विशेष आज हामी यहाँ सुखीया पोखरी सुखीया ब्लक प्राइमेरी हेल्थ सेन्टरमा छौँ। यहाँ हाम्रो दिदीहरू स्टाफको साथमा र आज हामी एमपी राजु विष्ट सरलाई धन्यवाद दिन आएका छौँ। र विगतका दिनमा 2021 मे महिनामा जुन कोभिडको एकदमै महामारी थियो, त्यो टाइममा हाम्रो एमपी राजु विष्ट सर यो पोखरीपुङ प्राइमेरी हेल्थ सेन्टरमा भिजिटमा जानुभएको थियो र त्यसै क्रममा सर यहाँ यो सुखीया ब्लक प्राइमेरी हेल्थ सेन्टरमा पनि सरले भ्रमण गर्नुभएको थियो र त्यस अवधि सरले यहाँ सुखीया हेल्थ सेन्टरलाई पनि अक्सिजनहरू अनि धेरै सामग्रीहरू जो हस्पिटललाई एउटा चाहिने थियो त्यो सरले यहाँ पनि वितरण गर्नुभएको छ हाम्रो एमपी राजु विष्ट सरले। त्यस लगायत हाम्रो यहाँका बिमोस सरसँग पनि धेरै यहाँ यस हस्पिटलको जानकारी लिनुभएको थियो, के कुराको असुविधाहरू छ यस हस्पिटलमा। सरले यहाँबाट पनि यो बिमो सरसँग पनि जानकारी लिनुभएको थियो। र त्यसै अवधिमा हाम्रो यहाँ दिदीहरू हुनुहुन्छ स्टाफ, उहाँहरूको जुन अहिले यो उहाँहरूकै हामी यो अफिसमा छौँ। यो अफिस चाहिँ एकदमै अलिकति नाजुक अवस्थामा थियो र उहाँहरूलाई अलिकति काम गर्नु पनि असुविधा भइरहेको थियो। जुन यो खिड्कीहरूको एकदमै यो नाजुक अवस्था थियो यो खिड्कीहरू, अनि जुन यो फ्लोरहरू छ यो एकदमै यहाँनिर राम्रो अवस्थामा चाहिँ थिएन। र सरले उहाँलाई यहाँ दिदीहरूले चाहिँ सरलाई एउटा रिक्वेस्ट गर्नुभएको थियो कि अलिकति यो अफिसलाई चाहिँ अलिकति मेन्टेनेन्स गरिदिया जाओस् भनेर। र सरले पनि उहाँहरूको यो रिक्वेस्टलाई एउटा सरले पनि के भन्छ बिन्तीलाई चाहिँ सरले पनि एउटा स्वीकार्नु भएको थियो र एउटा वचन दिनुभएको थियो। तर यो हाल अलिकति यो डिपार्टमेन्टले चाहिँ अलिकति अब चाँडो हुन सक्दैन। त्यस पछाडि सरले एउटा आफ्नो निजी कोषबाट, आफ्नो पर्सनली खर्चबाट चाहिँ उहाँहरूलाई एउटा यो मेन्टेनेन्स गरिदिन्छु भन्ने एउटा वचन दिनुभएको थियो सरले, हाम्रो एमपी राजु विष्ट सरले। र त्यसको यो जुन कामहरू गर्नु छ त्यसको भार चाहिँ सरले हामीलाई सुम्पिनु भएको थियो। र अलिकति केही कारणवश अलिकति ढिलो हुन गयो यो कामहरूमा, त्यसको लागि हामी सरलाई क्षमा प्रार्थी छौँ। तर जुन यो फ्लोरको यो अवस्था छ त्यो एकदमै नाजुक थियो, यो कुन डिपार्टमेन्टले बनाएको थियो है, र जुन हामीले सोचेको थियौँ त्योभन्दा चाहिँ एकदमै नाजुक अवस्थामा थियो यो फ्लोरहरू चाहिँ। टोटल्ली यो फ्लोर चाहिँ एकदमै बलुवाई मात्रै थियो, पक्का बलुवाई मात्रै थियो यो फ्लोरहरू चाहिँ एकदमै।
पक्कै हो।
त्यो भएर अलिकति काम गर्नमा पनि जुन एउटा हामीले सोचेको भन्दा अवधि चाहिँ अलिकति लामो हुन गयो। र सरलाई हामी सम्पूर्ण हामी दिदीहरूको तर्फबाट हामी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, नमस्कार सबै हाम्रो बहिनीहरू, हाम्रो दिदीहरू है, यहाँ भाइहरू सबैलाई। र साँच्चै नै यो हाम्रो जुन चाहिँ अफिसको अवस्था यति दयनीय थियो, जति बेला हाम्रो सांसद राजु विष्टज्यू आउनु भएको थियो र मैले एकदमै मन दुखाएर सायद भनेको थिएँ होला, हामीलाई यति लाज लाग्यो यो अफिसमा मान्छेहरू आउँदा पनि लाज हुन्छ भनेर भनेको थिएँ। र उहाँले पनि पक्का मेरो निजी कोषबाट मेरो दिदीलाई बनाइदिन्छु भनेर वचन दिनुभएको थियो र त्यो वचन साँच्चै नै उहाँले पुरा गरिदिनु भयो। र अहिले यति राम्रो पाराले जुन चाहिँ हाम्रो यो अफिस बनाइदिनु भयो, हाम्रो यो खिड्की बनाइदिनु भयो, यो भुइँको त झन् कुरै थिएन होला, अघि बहिनीले भनिहाल्नुभयो। र यति राम्रो प्रकारले बनाउनु भयो, सबैले अहिले यहाँनिर सराहना गर्नुहुन्छ यति राम्रो बनाइदियो भनेर। र एकदमै हामी खुसी छौँ र उहाँलाई एकदमै हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। उहाँले जुन चाहिँ वचन दिनुभएको थियो त्यो पुरा गरिदिनु भयो। उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र फेरि पनि कुनै त्यस्तो फेरि है बिग्रियो या केही भयो भने अब त्यस्तै हो गभर्मेन्टको, उहाँलाई फेरि पनि म दुःख दिन सक्छु होला है भन्ने एउटा निवेदन पनि गर्न चाहन्छु। धन्यवाद।